हेलो एभ्रिवान, नमस्ते। आजको रेसिपी एकदमै खास छ, किनभने मेरो दुईटै फेभरेट रायो र फर्सीको आज रेसिपी हजुरहरूसँग सेयर गर्छु। एकदमै स्वादिलो पनि हुन्छ, मिठो र छिटो पनि हुन्छ। त के गर्ने, सबैभन्दा पहिला हामीले रायो र फर्सी लिइहाल्छौँ। त रायोलाई राम्रोसँग पखालेर हामी काटिहाल्छौँ अनि फर्सीको बोक्रा पनि निकालेर काटिहाल्छौँ। मसिनो मसिनो गरी पातलो पातलो पिसेसमा हामी फर्सी पनि काटिहाल्छौँ, रायो पनि काटिहाल्छौँ। त आजको रेसिपी तपाईँहरू खाएपछि बनाएपछि फ्यान भइहाल्नुहुन्छ। जस्तो म यो बनाएपछि घरमा सबैले एकदमै मन पर्यो, यति टेस्टी यम्मी भयो थियो। झन् फर्सी र रायोमा भाइटामिनहरू पनि धेरै हुन्छ अनि भुट्न सुट्नको पनि केही टेन्सन हुन्न अनि छिटो र मिठो रेडी भइहाल्छ। त यहाँ मैले फर्सी र रायोलाई काटेर एउटा बाउलमा कचौरामा राखिहालेँ। त्यसपछि यसमा स्वादअनुसार नुन र बेसार राखेर थोरै बेसार र स्वादअनुसार नुन राम्रोसँग म्यारिनेट गरिहाल्छौँ। यसरी मिक्स गरिहाल्छौँ। राम्रोसँग मिक्स गरिसकेपछि यसलाई मिक्स गरिसकेपछि 5 मिनटको लागि यत्तिकै छोडिदिन्छौँ। त्यसपछि कराही तताउँछौँ। कराहीमा बिना तेल बिना पानीको हालेर एकछिनको लागि हालेर एकछिन चलाइदिन्छौँ, तलमाथि गरिदिन्छौँ। पानीहरू केही नहाल्नु होला, बिना तेल बिना पानीको यत्तिकै कराहीमा राखेर हामी यसलाई एकछिनलाई चलाएर मिक्स गरेर तलमाथि गरेर यसलाई ढाकेर हामी पकाउँछौँ। त हामी मिडियम हिटमा पकाइसकेपछि यहाँ फर्सी र रायो दुइटै मजाले पाकिसकेको छ, फर्सीहरू मजाले गलिसकेको छ। अब यसलाई चलाएर हामी प्लेटमा निकालिहाल्छौँ। त हेर्न सक्नुहुन्छ कस्तो राम्रो तरिकाले पाकिसकेको छ। केही मेहनत छैन यो रेसिपी बनाउनमा अनि स्वाद त बेस यति मिठो हुन्छ, यति म त फ्यान भइहालेँ बनाएर खाएर। त यहाँ मैले मसलामा 1 चम्चा धनियाँ, आधी चम्चा जिरा, 1 चम्चा जति तोरी, एउटा टमाटर, एउटा प्याज र थोरै कली लसुनको लिएको छु। अब यसमा थोरै पानी राखेर हामीले मसिनो गरी पिसिहाल्छौँ। त यो पिस्न त सबैलाई आउँछ, थोरै पानी राखेर हामी पिसिहाल्छौँ। हेर्न सक्नुहुन्छ यस्तो गरेर मैले पिसिसकेँ। त अब के गर्छौँ, कराहीमा हामी तेल राख्छौँ। 2 चम्चा जति मैले यहाँ तेल राखेँ, मेथी फुराएँ, सँगै हरियो खुर्सानी पनि फुराइदिन्छौँ। हरियो खुर्सानी मजाले फुरिसकेपछि अनि यसमा हामीले पिसेको मसला चाहिँ हालिदिन्छौँ। त हामीले यहाँ जुन मसला पिसेको छौँ, तोरी अनि टमाटर प्याज सबै काँचो नै छ, प्याज टमाटर बेसिकली। त यसलाई हामीले राम्रोसँग मजाले भुटिहाल्छौँ। एकदमै हिट भइरहेको थियो, त्यही भएर मैले ग्यास अफ गरेर मसला हालेको, न त पुरै मसला माथि नै आइहाल्छ, धेरै हिट भइसकेको थियो, त्यही भएर अफ गरेर मसला हालेर अन गरेको ग्यास मैले। अनि मसलाहरू भुट्दा भुट्दै मैले यहाँ कश्मिरी खुर्सानी र थोरै गरम मसाला पनि एड गरेँ। अनि यसलाई एड गरिसकेपछि मसला एकछिन 2 मिनट जति हामी भुट्छौँ। त्यसपछि फर्सी र रायोलाई यसमा हालेर एकछिनलाई 2-3 मिनट अझै भुट्छौँ। अनि भुटिसकेपछि ग्रेभीको लागि पानी हालिदिन्छौँ। पानी आफ्नो एकर्डिङ हाल्नुहोला, कतिजनाकोलाई पकाउँदै हुनुहुन्छ। मैले यहाँ 1.5 ग्लास जतिको पानी राखेँ अनि मिक्स गरिदिएँ। अब यसलाई ढाकेर हामी 3-4 मिनटसम्म पकाउँछौँ। त्यो हेर्न सक्नुहुन्छ, मिडियम फ्लेममा पकाउनु होला, न त एकछिनमै फर्सीले गर्दा जमिहाल्छ, लेदो छिटै भइहाल्छ। 4 मिनट पनि पकाउनु पर्दैन, 2-3 मिनटमै पाकेर रेडी भइहाल्छ। त मिडियम फ्लेममा मैले पकाएँ, 3 मिनट जति लाग्यो अनि हाम्रो तरकारी पाकिसक्यो। यति मिठो, यति यम्मी, यति टेस्टी हुन्छ नि यो तरकारी। फर्सी र रायो दुइटैको भाइटामिन केही पनि भएको छैन, यसैमा छ, किनभने हामी भुटेकै छैनौँ धेरै तेलमा, तेल मसाला कम भएको छ, एकदमै हेल्दी छ, टेस्टी छ, इजी छ। एकचोटि अवश्य ट्राई गर्नु, हजुरहरूलाई एकदमै मनपर्छ।